हेलो हेलो, नमस्ते सेवा सम्पूर्णलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि आजको भ्लग चाहिँ सबैभन्दा स्पेसल रहनेछ, किनभने आज म चाहिँ स्पेसल मान्छेसँग छु। साथै ठाउँ पनि अनि एक्सपिरियन्स पनि एकदम स्पेसल भएकोले सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको स्पेसल कुराहरू चाहिँ हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु है त। अनि आजको स्पेसल डेको कुरा गर्नुपर्दा चाहिँ आज हामी दुईजना घरबाट घुम्नलाई निस्केको पोखरासम्म। अनि यो ठाउँ चाहिँ रहेको छ भद्रपुर। हामी चाहिँ बिहानै 6:30 बजी नै घरबाट निस्केको थियौँ ट्याक्सीमा। यहाँ आएर खानासाना खाएर अनि हामी चाहिँ लाग्यौँ एयरपोर्टतिर। भद्रपुर टु पोखरा डाइरेक्ट फ्लाइट नभएकोले चाहिँ यहाँदेखि फर्स्ट हामी काठमाडौँ जाने अनि काठमाडौँदेखि फेरि पोखरा जाने प्लान थियो। सो त्यो प्लान अनुसार चाहिँ हामीले टिकटहरू लिने काम गऱ्यौँ अनि वेटिङ रुममा बस्यौँ। अनि यो चाहिँ रहेको थियो मेरो स्पेसल एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स होइन। म चाहिँ आजसम्म कहिले पनि प्लेनमा चढेको थिएन नि त। अनि मलाई चाहिँ लागेको थियो म विदेश गएँ भने चाहिँ म फर्स्ट टाइम प्लेन चढ्छु भनेर, तर त्यो भएन। म चाहिँ नेपालमा नै आज फर्स्ट टाइम चढ्न पाएँ। तर मलाई चाहिँ के यो समयमा यस्तो धेरै डर लागिरहेको थियो नि, म चाहिँ डरले गाडीमै जाउँ भनिरहेको थिएँ नि त सुरुबाट घरैबाट, तर ढिलो हुने भएकोले चाहिँ उहाँले चाहिँ फ्लाइटमै जाउँ भनिरहनु भएको थियो। त्यही दिन पोखरा पुग्ने प्लान थियो नि त। अनि त्यही भएर कस्तो डर लागिरहेको थियो। उहाँले चाहिँ नडराउ, केही पनि हुन्न भन्दै हुनुहुन्थ्यो। त्यस्तै डर हुँदा हुँदै चाहिँ हाम्रो प्लेनमा चढ्ने समय पनि आयो। तर पनि मेरो मनमुटुले चाहिँ ठाउँ छोडिरहेको थियो। हुन त अहिलेको समयमा प्लेन चढ्नु उड्नु नर्मल कुरा हो होइन। ए कति न के किन पाए जस्तो, कसैले नजाने यस्तो नचढे यस्तो भनेर चाहिँ नभनिदिनु होला, किनभने मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो नि त। अनि मलाई त कति धेरै डर भइरहेको थियो। मलाई त जब भुइँबाट छोड्छ नि आकाशमा सट्ट चढ्दाखेरि एकदम मुटु चिउवा भएको थियो होइन। अनि मैले चाहिँ अनुपलाई च्याप्प समातेको थिएँ त्यतिखेर, कस्तो डर लागेर। अनि यो आकाशमा उडिरहेको बेला चाहिँ एकदम मजा हुँदो रहेछ नि त, मतलब त्यो उडिरहेछ भन्ने यस्तो फिल पनि नहुने। अनि जब जब हल्का यसो कोल्टिने ओर्ने भइरहेको थियो, एकदम डर, यति धेरै मलाई त डर लागेको होइन। कुन दिन चाहिँ दिन बिग्रेर म प्लेन चढ्न पुगेछु भन्ने जस्तो भयो क्या मलाई त। तर एकदम छोटो समय 45 मिनट मात्रै लाग्ने भएकोले चाहिँ हामी सहजै ल्यान्ड भयो। यहाँ आइपुग्दा चाहिँ लगभग 12 बजी क्रस भइसकेको थियो। त्यस पछाडि चाहिँ सरजीको काठमाडौँमा 1-2 घन्टाको काम थियो, सकेर खाजासाजा खायौँ। म चाहिँ डरले गर्दाखेरि पोखरासम्म गाडीमै जाउँ अब भनेको, तर टाइम धेरै लाग्ने रहेछ, 5-6 घन्टा लाग्ने रहेछ। अनि उहाँले चाहिँ हुँदैन, आजै पुग्नुपर्छ, छिटो पुग्नुपर्छ, प्लेनमै जानुपर्छ भन्नुभयो। सो फेरि चाहिँ हामीले टिकट काट्ने काम गऱ्यौँ। अनि यहाँदेखि चाहिँ 4 बजीको फ्लाइट भनेर हामीले चाहिँ 4 बजेको टिकट काटेको थियौँ। तर नेपालको कन्डिसन त्यही त हो है, यति धेरै यति धेरै रुकायौँ हामी त 6:30 बजीतिर मात्रै फ्लाइट हुने भयो नि त। त्यही भएर हामी चाहिँ काठमाडौँबाट हिँड्ने बेला नै कस्तो अँधेरो अँधेरो भइसकेको थियो। अनि यो पटक चाहिँ सेकेन्डचोटि भएर चाहिँ अलिक फर्स्ट टाइममा जस्तो त्यस्तो धेरै डर भएन। अनि हल्का नाइट पनि स्टार्ट भएकोले चाहिँ लाइटहरूले कस्तो राम्रो देखिरहेको थियो काठमाडौँ भ्याली पनि। सुरुमा चाहिँ डरले सर्ट सर्ट क्लिपहरू मात्रै लिइरहेको थिएँ। अनि यो टाइममा चाहिँ नाइट भ्यूहरू एकदम राम्रो देखिरहेको हुनाले चाहिँ मैले मजाले क्लिपहरू लिने काम पनि गरेँ। काठमाडौँदेखि पोखरा चाहिँ 25 मिनट मात्रै लाग्ने रहेछ, त्यही भएर हामी चाहिँ सेफली चाँडै पोखरा ल्यान्ड भयौँ। अनि यहाँसम्म आइपुग्दा भने चाहिँ धेरै नै अँधेरो पनि भइसकेको थियो। अनि म चाहिँ भने भिडियोहरू बनाउनुतिर लागेँ। उहाँले चाहिँ होटल अनि गाडी सबै बुकिङ गरिसक्नु भएको रहेछ। त्यस पछाडि हामीलाई पिक गर्ने गाडी पनि आयो अनि हामी चढेर आयौँ हामी बस्ने होटलसम्म। होटल चाहिँ लेक साइड पर्ने भएकोले गाडीमा त्यस्तै 15-20 मिनट जस्तो लाग्यो। बिहानबाट कुदेको कुदे कुदेको कुदे भएर चाहिँ हामी दुईजना एकदम ज्यादा थाकेको थियौँ। होटल चाहिँ अलरेडी बुक गरिसकेको थियौँ, त्यही भएर हामीलाई सहज भयो। यति भन्दै आजको डे वानबाट bye bye, thanks for watching.